यो एक वर्षको सक्सेसफुल एनिभर्सरी सेलिब्रेसन गर्न पाउने थोरै मात्रै सीमित ब्रान्डहरू मात्रै हुन्छन्। यो बिजनेसमा मात्रै होइन, अरू बिजनेसमा पनि थोरै मात्रै ब्रान्ड हुन्छन् र त्यो ब्रान्डमा ओमोडा जेकोले फर्स्ट इयरमा सक्सेसफुल एनिभर्सरी सेलिब्रेसन गर्न पाउँदाखेरि हामी एसबिजी अटोमोबाइल्स परिवार एकदमै हर्षित छौँ। र यही सन्दर्भमा अब धेरै ढिलो नगरिकन म यो आजको प्रेजेन्टेसनतर्फ यहाँहरूलाई लैजान चाहन्छु। न्यू एनर्जी ब्रान्ड, चेरीको new energy brand Omoda and जेको। त्यसपछि अब यो नेपालमा हाम्रो पोजिसन के हो भन्दाखेरि हामीले जस्ट लास्ट इयर मात्रै, लास्ट इयरको मार्च 21मा, आजकै दिन भोलिको दिनमा हामीले सेल्स अपरेसन सुरु गरेका थियौँ। तर यो सेल्स अपरेसन गरेको एक वर्ष हेर्ने हो भने हामी एक किसिमले धेरै नै सक्सेसफुल नै छौँ भनेर भन्न सकिन्छ र हामी टप 3 एसयुभी ब्रान्ड हो नेपालमा अहिले हाम्रो पोजिसन भनेको। त्यही भएर आज हामी सबै यहाँ जम्मा भएर फर्स्ट इयर सक्सेसफुल एनिभर्सरी मनाइरहेछौँ यो टप 3 यो एसयुभी ब्रान्ड भएको भएर। र त्यसपछि हामीले एक वर्षमा के गर्यौँ त, हाम्रो जर्नी कस्तो रह्यो भन्दाखेरि मार्च 21मा हामीले फर्स्ट सेल्स अपरेसन सुरु गरेको ओमोडा E5 एउटा भेरिएन्ट हामीले लन्च गऱ्यौँ 2024को मार्चमा, मार्च 21मा एसओपी सेल्स सुरु गऱ्यौँ। त्यसपछि हामीले होली इभेन्ट स्पोन्सर गऱ्यौँ लगत्तै मार्च अप्रिलमा र त्यसपछि कम्युनिटी बेस्ड सिएसआरमा हामीले ओ फरेस्ट गऱ्यौँ। यो ठुलो प्रोजेक्ट थियो, यो कन्टिन्यू पनि छ अहिले पनि फर ग्रिनर नेपाल। यसमा हाम्रो ठुलो ह्युज इन्भेस्टमेन्ट थियो ओ फरेस्टमा। त्यसपछि हामीले बिजनेस वुमेन समिट पनि फर यो लेडिज वुमेनहरूलाई प्रमोसन गर्न हामीले बिजनेस समिटमा स्पोन्सर गऱ्यौँ। त्यसपछि हाम्रो नाडा अटो सो आयो। नाडा अटो सो हाम्रो फर्स्ट पार्टिसिपेसन थियो ओमोडा एन्ड जेको लागि र नाडा अटो सोमै हामीले जेको J6 गाडी पनि लन्च गऱ्यौँ। त्यसपछि हामीले ब्लड एन्ड बधु मुभी पनि लन्च गऱ्यौँ। हाम्रो डाइरेक्टर पनि यही।
In Nepal. To our esteemed media friends, thank you for your invaluable coverage and for helping us share this milestone with a wider audience. Your role in amplifying our message is truly appreciated.